जिल्ला अदालत कैलालीको फैसला र थरुहट थारुवान संयुक्त सङ्घर्ष समितिको धारणा र अब सङ्घर्षका कार्यक्रम के कसरी रहने र अदालतको फैसलालाई सङ्घर्ष समितिले कसरी लिएको छ र अबका दिनमा यो सङ्घर्ष समितिले कुन बाटोबाट अगाडि बढ्न गइरहेको छ, यस सन्दर्भमा आयोजना गरिएको आजको यस पत्रकार सम्मेलनमा यहाँहरूलाई म हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। र मूल रूपमा थरुहट थारुवान संयुक्त सङ्घर्ष समिति र थारू कल्याणकारिणी सभाको संयुक्त आयोजनामा आज हामीले यो पत्रकार सम्मेलन गर्न गइरहेका छौँ। हामीले नेपाली जनताका जनप्रतिनिधिहरूले संविधान लेख्दै गर्दाखेरि, बनाउँदै गर्दाखेरि आदिवासी थारूहरूका माग र मुद्दा र सवालहरूलाई विगतमा राज्यले पटक पटक सहमति र सम्झौता गरेको कुरालाई संविधानमा लेखिनुपर्छ भन्ने हिसाबले हामी शान्तिपूर्ण सङ्घर्षमा होमिएका थियौँ। आज 12-13 वर्ष राष्ट्रिय स्तरमा यो आन्दोलनलाई उठान गरेर अगाडि बढिरहेको अवस्था बितिसकेको छ। हाम्रा माग र मुद्दा जिउका त्यौँ छन् र नियथा शान्तिपूर्ण सङ्घर्षमा आत्मसम्मान र पहिचान र अधिकारका लागि सङ्घर्षरत हाम्रा थरुहट नेता र कार्यकर्ता साथीहरूलाई आज सुनियोजित रूपमा राज्य प्रशासनले झुठा मुद्दा लगाएर आज थारूहरूको राजनीतिक भविष्यलाई समाप्त पार्ने कुचेष्टा गर्दैछ। त्यसका विरुद्धमा आज सङ्घर्ष समितिले हामी विभिन्न चरणमा सङ्घर्षहरू गर्दै जाँदाखेरि यो पछिल्लो क्रममा हामीले जोरदार रूपले उठाउँदै आएका माग र मुद्दाहरूलाई अब त अदालतले पनि हामीलाई न्याय देला भन्ने अपेक्षा गरेका थियौँ, तर आज थरुहट र थारू समुदायका लागि दुर्भाग्य भएको छ। न्यायालयलाई पनि अब शङ्काका दृष्टिकोणले हेर्नुपर्ने अवस्था सिर्जना भइसकेको छ। त्यसो भएको हुनाले अब हाम्रो सङ्घर्ष समितिको आधिकारिक धारणालाई हामी आज पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्न गएको यस पत्रकार सम्मेलनको अध्यक्षता ग्रहण गरिदिन हुनका लागि थारू कल्याणकारिणी सभाका महामन्त्री एवं थरुहट थारुवान संयुक्त सङ्घर्ष समिति केन्द्रीय आन्दोलन परिचालन समितिका सदस्य प्रेमीलाल चौधरीजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा थरुहट थारुवान सङ्घर्ष समिति केन्द्रीय आन्दोलन परिचालन समितिका सदस्य एवं संयुक्त लोकतान्त्रिक राष्ट्रिय मञ्च थरुहटका अध्यक्ष एवं पूर्व माननीय रुक्मिणी चौधरीजीलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा आसन ग्रहण गरिदिन हुनका लागि थारू कल्याणकारिणी सभाका केन्द्रीय सदस्य धरमलाल चौधरीजीलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यसै क्रममा आसन ग्रहण गरिदिन हुनका लागि थरुहट संयुक्त सङ्घर्ष समिति केन्द्रीय आन्दोलन परिचालन समितिका सदस्य एवं थारू विद्यार्थी समाजका केन्द्रीय अध्यक्ष चन्द्रप्रसाद चौधरीजीलाई पनि पत्रकार सम्मेलनमा आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यसै क्रममा थारू युवा सभाका केन्द्रीय अध्यक्ष कानुनलाल चौधरीजीलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै क्रममा यस पत्रकार सम्मेलनमा आउनुभएका हाम्रा थरुहट थारुवान आन्दोलन परिचालन समितिसँग सम्बद्ध रहेका सबै जातीय सङ्गठनका अध्यक्ष, पदाधिकारी लगायत पत्रकार साथीहरूलाई पनि आजको यस पत्रकार सम्मेलनमा हामीले सार्वजनिक गरेका धारणाहरूलाई यहाँहरूको मिडियाबाट सकारात्मक ढङ्गबाट सम्प्रेषण गरिदिनुहुनेछ भन्ने अपेक्षासहित हार्दिक अनुरोध गर्न चाहन्छु। र अब म विलम्ब नगरिकन करिब 3.5 वर्ष पछाडि हाम्रा नेता लक्ष्मण थारू, रेशमलाल चौधरी, लाउराम थारू लगायत 58 जनालाई झुठा मुद्दा लगाएर टिकापुर घटनालाई राज्य प्रशासनले सुनियोजित रूपमा यो घटना घटाएर हाम्रा आन्दोलनलाई निस्तेज पार्ने जुन अभियानका साथ यो पछिल्लो अवस्था सिर्जना गरेको छ। यस सन्दर्भमा मूल रूपमा आजको यो प्रेस विज्ञप्ति वाचन गरेर मैले सुनाउनेछु र हाम्रा साथीहरूले एकदम संक्षिप्त रूपमा आजको यस पत्रकार सम्मेलनमा धारणा राख्नुहुनेछ र पत्रकार साथीहरूले पनि पत्रकार सम्मेलनमा हामीसँग सरोकार रहने विषयमा रहेर सवालहरू उठान गरिदिनु भने पक्कै पनि आजको यो पत्रकार सम्मेलन सार्थक र परिणाममुखी हुन्छ भन्ने हामी अपेक्षा लिएका छौँ। त्यस कारणले गर्दाखेरि अब म यो प्रेस विज्ञप्ति वाचन गर्न गइरहेको छु। साथीहरूलाई यो वितरण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रेस विज्ञप्ति मिति 2075 फागुन 23 गते। आदिवासी थारू र थरुवटमाथि सयौं वर्षदेखि कायम आन्तरिक उपनिवेशीकरण, विभेद र दासत्व विरुद्धको हाम्रो अहिंसात्मक एवं शान्तिपूर्ण आन्दोलन जारी रहेको जगजाहेर छ। संविधान सभा 1 र संविधान सभा 2 सभा मार्फत आदिवासी थारूहरूको ऐतिहासिक पृष्ठभूमि र जातीय थापथलोका आधारमा स्वायत्त थरुवट प्रदेश सहितको नामाङ्कन तथा सीमाङ्कनका लागि भइरहेको थरुवट आन्दोलनमा सुनियोजित एवं रहस्यमय ढङ्गले मिति 2072 भदौ 7 गते दुखद टिकापुर घटना घट्यो। जारी शान्तिपूर्ण राष्ट्रिय मुक्ति आन्दोलनलाई कमजोर र ओझेल एवं विषयान्तर गर्न गराउन तत्कालीन राज्य संलग्न रहेको थियो। दुखद एवं रहस्यमय टिकापुर घटनापछि थारू र थरुवट आन्दोलनकारी नियत्था र निरपराध नेता कार्यकर्ताहरूमाथि विभिन्न झुठा मुद्दा लगाई थुनामा राखी अन्ततगत्वा 3.5 वर्षपछि हिजो सम्मानित जिल्ला अदालत कैलालीले फैसला आयो। विशुद्ध संविधानको अन्तर्वस्तु पहिचान सहितको नामाङ्कन, सीमाङ्कन एवं अधिकारका लागि शान्तिपूर्ण आन्दोलनरत राजनीतिक अभियानलाई आपराधिक तथा फौजदारी मुद्दा बनाई फैसला गरेकोमा हाम्रो गम्भीर ध्यान आकर्षण रहेको छ। टिकापुर घटनाबारे सत्य तथ्य छानबिन गर्नका लागि तत्कालीन नेपाल सरकारका पूर्व न्यायाधीश गिरीशचन्द्र लाल दास नेतृत्वको न्यायिक समिति, सर्वदलीय संसदीय समिति र राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनहरू सार्वजनिक नगरी अवज्ञा गर्दै न्यायालयको फैसला आउनु दुर्भाग्यपूर्ण हो। थारू कल्याणकारिणी सभा र थरुवट थारुवान संयुक्त सङ्घर्ष समिति उक्त सम्मानित जिल्ला अदालतको फैसलाप्रति खेद व्यक्त गर्दछौँ। हामी नेपाल सरकार र सरकारवाला राज्यका अङ्गहरूलाई वैधानिक, सामाजिक र राजनीतिक सङ्गठनको कार्यक्रम एवं अभियानलाई असामाजिक र अशस्त्र शस्त्र आतङ्ककारी सङ्गठनहरू जस्तो व्यवहार अविलम्ब बन्द गर्दै छलफल, वार्ता, संवादबाट राजनीतिक सहमति र निर्णयबाट 13 बुँदे माग मुद्दा पुरा गरी झुठा मुद्दा अविलम्ब फिर्ता र खारेजी गर्नुपर्छ भन्ने हामी सरकारसँग जोरदार माग गर्दछौँ। जारी शान्तिपूर्ण थरुवट थारुवान आन्दोलन र हिजोको सम्मानित जिल्ला अदालतको फैसलालाई मध्यनजर राख्दै शान्तिपूर्ण सङ्घर्षका कार्यक्रम घोषणा गर्दै सङ्घर्षका कार्यक्रमहरूलाई सशक्त रूपमा सफल बनाउन सबैमा हार्दिक अपिल गर्दछौँ। कार्यक्रम 1. शान्तिपूर्ण विरोध एवं धरना कार्यक्रमहरू काठमाडौँ उपत्यका, माइतीघर मण्डला लगायत थरुवट तराईका सम्पूर्ण जिल्लाको सदरमुकाम तथा प्रमुख सहरहरूमा हामी फागुन 24 गते शुक्रबार दिनको 3 बजेदेखि प्रदर्शन गर्नेछौँ। यसमा हामीले न्यायालयको आँखा पनि अब बन्द आँखा पनि राज्य प्रशासनतिर खोलिएर हामीमाथि अन्याय गर्यो भन्ने हिसाबले हामीले आँखामा कालो पट्टी बाँधेर र साङ्केतिक रूपमा तराजुलाई हामीले राज्य र थारूको दुईटा तुलनालाई लिएर हामी यो सिम्बोलिक आन्दोलनलाई पहिलो चरणमा घोषणा गरेका छौँ। दोस्रो, थारू कल्याणकारिणी सभा र थरुवट थारुवान संयुक्त सङ्घर्ष समितिको बृहत बैठक र सङ्घर्षका भावी कार्यक्रम तथा रणनीति तय गर्नका लागि हामी फागुन 25 गते शनिबार काठमाडौँ उपत्यका र प्रत्येक जिल्लाहरूमा बृहत बैठक गर्ने र यो बैठकको निर्णय अनुसार हामीले सङ्घर्षका मोडालिटी तयार पारेर हामीले अबको आन्दोलन सशक्त प्रतिकारात्मक प्रतिरोधात्मक हिसाबले अगाडि बढाउनेछौँ। जुन हामी सङ्घर्ष समितिभित्र रहेका करिब 3 दर्जनभन्दा बढी सङ्गठनहरूको साझा सहमतिको प्रयासबाट गर्नेछौँ भन्ने कुरा अनुरोध गर्दै प्रेमीलाल चौधरी महामन्त्री थारू कल्याणकारिणी सभा केन्द्रीय समिति थरुवट थारुवान संयुक्त सङ्घर्ष समिति केन्द्रीय संयोजन एवं परिचालन समितिको तर्फबाट हामीले यो विज्ञप्ति जारी गरेका छौँ। पत्रकार साथीहरूलाई यो वितरणका लागि म हार्दिक अनुरोध गर्दै अब यस सम्बन्धीमा संक्षिप्त धारणा राखिदिन हुनका लागि थरुहट थारुवान संयुक्त सङ्घर्ष समिति केन्द्रीय आन्दोलन परिचालन समितिका एवं संयुक्त लोकतान्त्रिक राष्ट्रिय मञ्च थरुहटका अध्यक्ष रुक्मिणी चौधरीजीलाई संक्षिप्त रूपमा आजको यस पत्रकार सम्मेलनमा धारणा राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक, पत्रकार मित्रहरू। आज हामी फेरि पनि रहरले होइन, समय र परिस्थितिको बाध्यताले हामीलाई यो रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्नुपर्ने अवस्था आएको छ। तपाईहरूले यसको विषय थाहा पाइसक्नुभयो। आज यो राज्यमा नेपाल एउटा देश हो, यो राज्यमा एउटा मात्रै संविधान छ, एउटा मात्रै शासन विधि छ। यो देशको नागरिक लगभग 3 करोड नेपाली जनता भित्र नै हामी थारू समुदाय पनि यो देशको नागरिक हौ। तर यो देशको नागरिक रहँदा रहँदै हामीलाई थरुहट तराईलाई राज्यले हेर्ने उपनिवेशीकरणमा हेरियो र दाबियो। त्यहीसँगै थारूहरूलाई यो देशको गैर नागरिकको दर्जा दिँदै आज हामीमाथि ठुलो अन्याय, अत्याचार, दमन, शोषण गर्दै आइरहेको अवस्थामा छ। यसको विषयमा हामीले शान्तिपूर्ण आन्दोलन गर्यौं। यो आन्दोलनकै चरणमा हामी छौँ र आन्दोलनकै सिलसिलामा 2072 साल भदौ 7 गते एउटा टिकापुर घटना, दुखद घटना घट्यो, जुन घटना हामीले घटाएको होइनौँ भनेर राज्यलाई बार बार हामीले स्पष्टीकरण दियौँ। दिँदा पनि राज्यले हामीलाई झुठा मुद्दा लगाएर दोषी नै ठहर गरेर हिजोको फैसलाले आजीवन जन्म कैदको सजाय सुनाएको अवस्थामा छ। राज्यले हामीले ध्यान आकर्षण गराउँदैछौँ कि जुन घटना हामीले स्वीकारेको छैनौँ त्यो घटनामा हामीलाई के कति आधारमा हामीले जन्म कैदको सजाय सुनाएको छ। हामीले यही सन्दर्भमा भनेका थियौँ, आदेश सम्मानित अदालतबाट आदेश आउनुभन्दा अगाडि राज्यले आफ्नो तर्फबाट 8-9 वटा प्रतिवेदनहरू तयार पार्नु भएको छ। त्यो प्रतिवेदनहरू सार्वजनिक गरी सही प्रतिवेदनको आधारमा फैसला सुनायोस् भनेर हाम्रो माग मुद्दा थियो र अहिले पनि छ। तर ती आयोग बनायो, प्रतिवेदन सबै बन्यो, त्यो प्रतिवेदनलाई के कति कारणले सार्वजनिक गर्न सकिएको छैन। आज तपाईहरूको बीचमा सम्पूर्ण प्रतिवेदनलाई सार्वजनिक गर्नको लागि हाम्रो माग हो। र जसरी विगतको दिनमा हामीले एउटा राजनीतिक मुद्दा उठायौँ, राजनीतिक मुद्दाकै सन्दर्भमा राजनीतिक घटना घट्न गएको हो, कुनै एउटा व्यक्तिगत घटना होइन, त्यो संस्थागत घटना होइन। राजनीतिक मुद्दा राजनीतिक घटना भएको हुनाले त्यो सम्पूर्ण विषयलाई राजनीतिक तहबाट छलफल, संवाद, वार्ताको तौरबाट नै त्यो राजनीतिक रूपमा त्यसको समस्याको निकास हुनुपर्छ, राज्यले त्यसको निर्णय गर्नुपर्छ र झुट्ठा मुद्दा लगाएकाहरूलाई, ती बन्दीहरूलाई झुट्ठा मुद्दा खारेजी गर्नु पर्यो, फिर्ता गर्नु पर्यो। राजनीतिक सहमतिको आधारमा हामी वार्ताको लागि हामी तयार छौँ। तर हामीले यसरी भनिराख्दा पनि राज्यले सुनवाई नगर्दासम्म कति दिनसम्म हामी सुतेर बस्ने? मैले भन्छु, थारूहरू भनेको जङ्गलमा सुतेको बाघ हो। त्यो बाघलाई चलाउँदाखेरि त्यो बाघ कसरी आक्रोशित हुन्छ? त्यो आक्रोशित हुने वातावरण राज्यले नबनायोस्, त्यो आक्रोश हुने वातावरण हामीलाई बन्नसम्म नपरोस्। मैले पहिला पनि यही भाषा मैले बोलेको थिएँ र आज पनि हामी बारम्बार राज्यलाई हामीले अनुरोध गरिराखेका छौँ र हामीले आइराखेमा त्यसपछि गएर त्यो स्थिति राज्यले पनि भोग्न नपरोस्, हामीले पनि देख्न नपरोस्। यदि साँच्चीकै हामी यो मुलुकमा कानुन छ, यो मुलुकमा गणतन्त्र लोकतन्त्र छ भने, समानता छ भने विगतको दिनमा यो सर्वोच्च सम्मान्य अदालतमा पनि त द्वन्द्वकालीन माओवादीको द्वन्द्वको अवस्थामा 17,000 मान्छे मारेका यो देशको निवर्तमान प्रधानमन्त्रीहरूको नाउँमा सर्वोच्च अदालतमा ज्यान मारा मुद्दाहरू त छ नि त। त्यो विषयहरूमा किन फैसला गर्न सकेको छैन? उहाँहरूले मैले गरेको हो भनेर जिम्मेवारी लिनुभयो। तपाईहरूले सुन्नुभयो, हिजो अस्ति मात्रै डाक्टर बाबुराम भट्टराईले भन्नुभएको छ कि त्यो द्वन्द्वकालीन मुद्दामा मलाई पनि सजाय दियोस्, म सजाय भोग्न तयार छु भनेर भन्नुभएको छ उहाँले। जुन व्यक्ति म सजाय भोग्न तयार छु भनिराख्दाखेरि उतातिर किन कारवाहीको दायरामा अगाडि बढ्दैन? हामी सजायको भागीदार होइन, हामीले घटना घटाएको होइन भन्दाखेरि जबरजस्ती किन गरिएको छ, लादिएको छ? यो साह्रै अन्याय छ। यो अन्यायलाई कति दिनसम्म सहने हो? अब थारूहरूको दिनमा मुखमा दही जमाएर हातमा हतकडी लगाएर बस्न दिन पनि नआउला भन्न सकिँदैन। राज्यको ध्यान आकर्षण गर्दै आफ्ना भनाइले म यहीँ टुङ्गाउँछु। धन्यवाद।
हामीले आजको यस पत्रकार सम्मेलन मार्फत सरकारलाई चेतावनीका साथ भन्ने सक्छौँ कि अब यो लोकतान्त्रिक गणतन्त्रमा पनि कानुन पनि अब दुई किसिमका छन्, जसलाई हेर्दाखेरि हिजोका दिनमा टाउकाका मूल्य टोक्ने र काट्नेहरू आज राज्यको सत्तामा हुँदाखेरि सबै माग मुद्दाहरू र घटनाक्रम राजनीतिक बन्न सक्छ, तर एउटा थारूको छोरा आफ्नो थरुहट र आफ्नो सम्मान र पहिचानको लागि सङ्घर्ष गर्दाखेरि ऊ जातिवादी बन्छ, साम्प्रदायिक बन्छ, विखण्डनकारी बन्छ। आज यसको परिणाम आज राज्य जुन हेर्ने नियतप्रति हामी विश्वस्त हुन सकिरहेका छैनौँ। त्यसैले गर्दाखेरि आज हामीले हेर्यौँ टिकापुरमा थारूहरू र थारूहरूका व्यापार व्यवसाय र घरहरू जल्दै गर्दाखेरि कर्फ्यू लागेको बेलामा हामीले किटानी जाहेरी गर्दाखेरि पनि उनीहरूमाथि मुद्दा र धरपकड हुन सकेन। हाम्रा चेली बेटीमाथि बलात्कार हुँदाखेरि हामीले गृह प्रशासनमा हामी मुद्दा दर्ज गर्न गयौँ, तर हाम्रा मुद्दाहरूप्रति सुनवाई गरेन। तर आज थारूलाई जसरी षड्यन्त्रपूर्वक फसाएर यति छिटो फास्ट ट्र्याकबाट आज जसरी यो फैसला गरेको छ, यसले द्वन्द्व निम्त्याउने बाहेक अरू केही पनि हुन सक्दैन। हामी थारूहरू एकदमै संयमित छौँ र यो संयमताका आधारमा नेपाल सरकारले यदि हाम्रो यो कमजोरी ठान्यो भने धेरै प्रतिउपादक हुनेछ भन्ने कुरा हामी चेतावनीका साथ पत्रकार साथीहरू तपाईँहरूका केही जिज्ञासा छन् भने राख्नुहोस् र समग्र पत्रकार साथीहरूको जिज्ञासालाई सम्बोधनका लागि आजका यस पत्रकार सम्मेलनका हाम्रा संयोजकज्यूले नै सबै कुराहरूको सवालको स्पष्ट जवाब दिनुहुनेछ भन्ने म अनुरोध गर्दै पत्रकार साथीहरू केही जवाब छ भने कृपया अगाडि राख्नु अनुरोध गर्न चाहन्छु।
जस्तो यहाँले राज्यलाई चेतावनी दिनुभएको छ, प्रतिपादक हुन सक्छ भन्नुभएको छ, फेरि के दोस्रो कैलाली काण्ड दोहोरिने हो, त्यही भन्न खोज्नुभएको हो?
अरू अरू साथीहरूको हामी नोट गरिरहेको छौँ, एकैचोटि अब यसलाई धेरै नलम्ब्याइकन एकमुष्ट रूपमै जवाब दिनेछौँ। केही छैन भने अगाडि बढाउँ। धन्यवाद पत्रकार साथीहरू। र यो सवालहरूसहित आजको यस पत्रकार सम्मेलनमा सम्पूर्ण पत्रकार साथीहरूले उठाएका कुराहरू र मूल रूपमा थरुहट थारुवान आन्दोलनको मूल मर्म र भावनालाई हामीले आम नेपाली जनसमुदायमा यो आन्दोलनलाई एउटा सार्थक र परिणाममुखी बनाउनका लागि सम्बोधनसहित आजको यस पत्रकार सम्मेलन पनि समापन गरिदिन म अनुरोध गर्न चाहन्छु। प्रेमलाल चौधरीजी।
धन्यवाद उद्घोषक साथी। यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार बन्धुहरू र यस हलमा उपस्थित हाम्रा सम्पूर्ण सङ्घ संस्थाबाट आउनु पाल्नुभएका प्रतिनिधि लगायत अध्यक्षज्यूहरू, आज हामीले यो थारुहरूले आफ्नो पहिचान र अधिकारको लागि शान्तिपूर्ण आन्दोलन गरिरहेको अवस्थामा 2072 भाद्र 7 गते जुन नियोजित ढङ्गले जुन घटना घटाइयो, यो थारूहरूप्रतिको जुन भावनालाई ठेस पुर्याइएको छ त्यसप्रति हामी सचेत भएका छौँ। र आज जसरी हामीले शान्तिपूर्ण आन्दोलनमा हाम्रो कार्यक्रम अगाडि बढाइराख्दाखेरि फेरि सरकार लगायत त्यसमा केही अङ्गहरूले हामीलाई फेरि आन्दोलनको बाटोमा फेरि डोर्याउन बाध्य पारेको छ। र हामीले भन्दै गरेका छौँ, हामीले यो थरुहट आन्दोलनको भद्र 7 गतेको हामीले घटाएको होइन। खुद त्यो बेला तत्कालीन उप प्रधानमन्त्री तथा गृहमन्त्री वामदेव गौतमजीले संसदमा आफैले बोल्नु भएको कुरा छ, यो घटना केही बोलेरोमा चढेर आएका दक्षिणबाट आएका व्यक्तिहरूले गराएको हो, थारूहरूले गराएको होइन भनेर अहिले पनि रेकर्ड यहाँहरूले त्यहाँ भोइस रेकर्डबाट हेर्न सक्नुहुन्छ र सुन्न सक्नुहुन्छ। त्यसरी एउटा आधिकारिक व्यक्तिले भन्दा भन्दै पनि फेरि थारूहरूमाथि दोषपूर्ण हिसाबले जुन झुट्टा मुद्दा लगाइयो र केही व्यक्तिहरूले सजायका साथ केही छुटे पनि छ र केही सफाई दुई तीनजना पाउनु भएको छ र केही व्यक्तिहरूलाई फेरि आजीवन जुन कारावासको सजाय सुनाएको छ, यो दुर्भाग्यपूर्ण हो। त्यसै यसमा आपत्ति छ हाम्रो, किन यो राजनीतिक मुद्दा हो, यो हामीले अधिकार र पहिचानको लागि हामी लडेका हौँ, कुनै देशलाई टुक्रा पार्ने र विखण्डन गर्ने होइन। त्यसकारण चाहिने राज्यले यसलाई गम्भीरतापूर्वक राजनीतिक मुद्दाको मा राखेर त्यो दायराभित्र राखेर हाम्रो यो समाधान गर्नुपर्छ भनेर हाम्रो माग हो। र आज पत्रकार बन्धुजीले उठाउनुभयो फेरि टिकापुर घटना घट्ने त होइन, तर हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ। हाम्रो यो के अरे यो सशस्त्र आन्दोलन हाम्रो होइन, आफ्नो अधिकारको लागि शान्तिपूर्ण आन्दोलन गर्छौँ। र यस आन्दोलन अब हाम्रो फेरि आगामी पर्सि हाम्रो मिटिङ बस्दैछ, त्यो मिटिङबाट हामीले आफ्नो आन्दोलनका यो कार्यक्रम घोषणा गरी यहाँ समक्ष फेरि जानकारी गराउने नै छौँ। तर हाम्रो आन्दोलन यो शान्तिपूर्ण रहनेछ। यति चाहिँ म यहाँहरूलाई अवगत गराउँदै आजको यस पत्रकार सम्मेलन अन्त भएको घोषणा गर्दछु। धन्यवाद।